आज शिक्षक लाइसेन्सको लाइभ क्लासहरू ल्याएर तपाईहरुलाई मैले सहयोग गर्ने क्रमको आज दोस्रो क्लास र आज दोस्रो क्लासमा हामीले सबैभन्दा इम्पोर्टेन्ट 14.1 मा रहेको एकाइ 14.1 मा रहेको शाब्दिक बौद्धिक परीक्षणबाट शाब्दिक बौद्धिक परीक्षणमा रहेको कोडिङ डिकोडिङ है, कोडिङ डिकोडिङ लाई चिरफार गर्नेछौँ। र यसमा हामीले जान्नुपर्ने कुराहरू धेरै कुराहरू छैनन्। यसमा मैले सबै इम्पोर्टेन्ट कुराहरू, सबैभन्दा कोडिङ र डिकोडिङमा एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ। एउटा इन्डाइरेक्ट हुन्छ भने एउटा डाइरेक्ट कोडिङ हुन्छ। जस्तै डाइरेक्ट कोडमा इन्डाइरेक्ट कोडमा के फरक छ, कसरी चिन्ने भन्ने तपाईहरुलाई लाग्यो होला। कोडिङ र डिकोडिङको बेसिक, मैले यसलाई बेसिक भन्न रुचाउँछु, जुनलाई हामीले आधारभूत कुरा पनि मान्नेछौँ। जस्तै हामीलाई A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। पहिला हामीले कोडलाई यसरी विशेष लेख्नुपर्ने हुन्छ। र यो किन लेखेको हो भन्दा डाइरेक्ट कोडमा जस्तै एकको भ्यालु एकै हुन्छ हो, तर इन्डाइरेक्ट कोडमा एकको भ्यालु कति पनि हुन सक्ने रहेछ त, कति हो, 26 पनि हुन सक्छ। र अब यो मैले यो किन लेखेको हो भन्दाखेरि हामीलाई चाहिन्छ के भन्दा डाइरेक्ट कोडलाई त हामी सजिलै सम्झिन सकौँला, यो 2 हो, यो 3 हो, यो 4 हो हैन, यो 5 हो र यो 6 हो, यो 7 हो भनेर हामीले सम्झिन सकौँला। तर यसलाई सम्झिने पनि ट्रिक हुन्छ, म त्यो पनि भन्छु। र डाइरेक्ट र इन्डाइरेक्ट कोड किन लेख्न खोजेको हो भन्दा यो इक्वल टु 27 हुन्छ, यो चाहिँ हामीले जान्नुपर्छ। यदि हामीलाई मानौ डाइरेक्ट कोड थाहा भयो, डाइरेक्ट कोडमा हामीलाई थाहा पाउने कुरा जस्तै हामीले जानेको कुरा आयो भने इन्डाइरेक्ट कोड हामीले त्यसबाट निकाल्न सक्यौँ 27बाट घटाइदिएपछि। त्यसको लागि यो मैले लेखेको हो। र यसलाई सम्झिनको लागि ए टु जेड हामीले सम्झिनको लागि यसलाई कसरी सम्झिने त भन्दा यसलाई सम्झिनको लागि ए टु जेड भनेर सम्झिने, बाई भनेर सम्झिने, कोरेक्स भनेर सम्झिने, त्यसपछि ड्यु भनेर सम्झिने, इभिनिङ भनेर सम्झिने, त्यसपछि फन भनेर सम्झिने, अथवा अरू पनि भन्न सक्छौँ हामीले सम्झिनको लागि। त्यसपछि गट भनेर सम्झिने हैन, त्यसपछि हाई स्कुल भनेर सम्झिने, हाई स्कुल है, त्यसपछि आइरन भनेर सम्झिने, आइरन IRON हैन, आइरन। त्यसपछि गएर जङ्गली क्विन भनेर सम्झिने, JQ जङ्गली क्विन हैन, केपी बा भनेर सम्झिने, अनि LO भनेको छ, LOV love भनेर सम्झिने, MAN man भनेर सम्झिने। यसरी हामीले यिनीहरूलाई सजिलो तरिकाले डाइरेक्ट र इन्डाइरेक्ट कोडलाई हामीले कसरी सम्झिने भन्ने कुरा मैले तपाईँलाई यहाँ सरसर्ती लेखेँ।
यो धेरै प्र्याक्टिस पछि आउँछ, तपाईहरुले यो बुझिसक्नु भएको छ। A to Z, bye bye, codex, dew, evening, fun, got, high school, iron, जङ्गली क्विन, केपी बाल, लभ एन्ड मेन, यसरी सम्झे पनि भयो। र यसलाई अब मैले कोड सम्झिने तरिका भन्छु। यो त हामीले डाइरेक्ट कोड र इन्डाइरेक्ट कोडको सम्बन्ध सम्झिने कुरा भने मैले। अब यसलाई कोड कसरी सम्झिने हेर्नुहोस् है। ए भनेको 1 हो हामीलाई थाहा छ, बी भनेको 2 हो हामीलाई थाहा छ, सी भनेको 3 हो हामीलाई थाहा छ, डी भनेको 4 हो हामीलाई थाहा छ, र ई भनेको 5 हो हामीलाई थाहा छ। योभन्दा माथि थाहा छैन हामीलाई। जस्तै ई पछि एफ आउँछ, एफलाई 6 बनाउनलाई ल हेर्नुहोस् 6 भएन, यो 6, एफ भनेको 6, एफ। अनि जी आउँछ, जीमा हेर्नु त 7, ई आफै 7 छ यहाँ 7। एच आउँछ, एचमा पनि तलमाथि जोड्दैছি यो 8। अनि आई आउँछ, आईलाई यस्तो गर्दैছি यो 9। अनि जे आउँछ, जेलाई यो 1, यसलाई यस्तो 0 बनाइदिएपछि 10 है। सम्झिनको लागि लेखेपछि तपाईँले प्र्याक्टिस गर्नुभयो भने सजिलै बुझ्नुहुन्छ। केमा यस्तो दुईटा धर्सा हुन्छ, त्यस कारणले यो 11 भइहाल्यो हो। अनि जे के एल आयो, एल भनेपछि 12 वर्षमा लभ गर्नु हुँदैन है, एल भनेको 12 वर्षमा लभ गर्नु हुँदैन। एल एम आयो, एम भनेको यसको अगाडि त एक धर्सा तानिदिने बित्तिकै 13 भइहाल्छ, 13 भइहाल्छ। एन भनेको अब यो आइभी जस्तो देखिन्छ होइन, 14 लेख्नुपर्ने हो नि हामीले त हो। अब यसलाई एनलाई 14 बनाउने केही उपाय छ? एनलाई 14 बनाउनलाई सकिन्न भने यसलाई हामीले अरू तरिकाले सम्झिनु पर्यो है। एनलाई हामीले अरू तरिकाले सम्झिनु पर्यो। जस्तै एन भनेको नाक, नाक हुन्छ नि हो, नाक, यसरी सम्झिन सकियो। 14लाई अब आइभी गरेर, आइभी भनेको 4 हो, आइभी भनेको 4 हो, 10 जोडे पनि हुन्छ भनेर सम्झे पनि हुन्छ, मैले त्यसरी सम्झिन्छु। तर अझै सजिलो यो एनै अगाडि राख्दैছি नाक भनेर सम्झिने है। 14 भयो। अब एमएनओ आयो, ओ भनेको 15 रुपियाँको रोटी, अहिले जुन रोटी छ पाक्ने रोटी 15 रुपियाँ पर्छ भनेर सम्झे भयो। यो घुमाएको रोटी होइन, तिजको के अरे तिहारको बेलामा आएको रोटी, यो चाहिँ 15 रुपियाँको। ओ भयो। पी 16 वर्षको प्रिन्स राजकुमार है, पी। क्यू 17 वर्षकी राजकुमारी क्विन होइन, रानी भने पनि हुन्छ, राजकुमारी भने पनि भयो, रानी भने पनि भयो। Q, P Q. Are 18 वर्षमा लभ गर्न सुरु, रोज दिने के होइन, 18, अथवा यसैलाई बनाइदिने हुन्छ यसरी 18 होइन, आर। त्यसपछि आर एस, यो त सिधै 19 हुन्छ, यी सिधै 19 भयो होइन। अनि T20 cricket अब हेरिरहनु भएको छ T20। अनि यु तिमी 21 को हुँदा म कतिको हुनु पर्यो, अथवा म 21 को हुँदा तिमी 18 को भने नि भयो। यु 21, भी यस्तो छ, यसलाई दुईटा यसरी सँगै राखिदिने बित्तिकै यो यसरी जोड्देपछि 22 हुन्छ भी। अनि डब्लुमा पनि यसको अगाडि 2 राखिदिएपछि 23 हुन्छ होइन, 23 भयो। अनि एक्स 24 our भन्ने हुन्छ नि, एक्स 24 our के एक्सप्रेस भन्ने सुन्नुभयो होला नि, express 24 hour express, XYZ express भन्छ नि, हो त्यो 24। अनि Y 25 यो भइहाल्यो, यो जानिहालिन्छ। र Z 26 यो पनि जानिन्छ, यो त्यही पनि 2 भइहाल्यो, 6 राखिदिएपछि 26। यसरी हामीले यो कोडहरू पनि जान्नु पर्यो पहिला। अब मैले यसमा केही केही प्रश्नहरू पनि तपाईहरुलाई यहाँ सिकाउँछु। जस्तो कि एउटा क्वेसन छ, कुनै पनि क्वेसन हुनसक्छ, मैले यहाँ एउटा क्वेसन बुकबाट पिक गर्छु है। जस्तै DELHI छ, लाई यसलाई के भनेर कोड गरिन्छ अरे भन्दा CCID भनेर कोड गरिन्छ अरे। हेर्नुहोस् है, भने भने BOMBAY बम्बेलाई के कोड गरिन्छ भनेर क्वेसन छ। अब हामीले यसलाई कसरी जान्ने त, के होला त कोड हैन? अब हेर्नुस् है, अब हामीले यसलाई जान्नको लागि यस्तो ट्रिक लगाउनु पर्छ। पहिला तपाईले सुरुमा गर्दा गाह्रो भए पनि गर्दै गएपछि बुझ्नुहुन्छ। जस्तो कि हेरियो डी छ नि, यो डी को अर्थ, ई को अर्थ हामीले थाहा पाइसकेका छौँ, एल को अर्थ, एच को अर्थ, आई को अर्थ हामीले थाहा पाएका छौँ। जस्तै डी भनेको 4 हो, ई भनेको 5 हो, एल भनेको 12 हो, एच भनेको 8 हो, आई भनेको 9 हो। यति कुरा हामीलाई थाहा छ। अब त्यसपछि यो भनेको फेरि सी छ, यहाँ सी छ, यहाँ सी छ, यहाँ आई छ, यहाँ डी छ। सिसिआइडी सिसिआइडिडी है, दुईटा डी है, त्यहाँ एउटा मात्रै भएछ, दुईटा डी है, सरी। यसमा चाहिँ यो कलर होइन, यहाँ डी पनि रहेछ है। ल अब यसको पनि कोड लेखौँ अनि त्यसपछि बल्ल हामीले यसको रिलेसन पत्ता लगाउन सक्छौँ। रिलेसन पत्ता लगाएपछि यसको कोड पनि हामीलाई थाहा हुन्छ। जस्तै यस पछाडि अब यसको रिलेसन हेरौँ है। यो सी भनेको 3 हो, यो पनि 3 हो, यो 9 हो, अनि यो चाहिँ 4 हो, यो पनि 4 हो। अब हेर्नु त रिलेसन कसरी हेर्ने भन्दा पछाडिबाट अगाडि गएको हेर्ने है, पछाडिबाट अगाडि गएको हेर्ने। यहाँबाट यहाँ जाँदा पछाडिबाट अगाडि भनेको योबाट यता जानु पर्यो नि, योबाट यहाँ जाँदाखेरि कतिको फरक छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 1 को फरक छ है, यहाँ +1 भएर माथि गयो। अब यहाँ हेर्नु त +2, अब यहाँ हामीले प्याटर्न देखिभयो, यहाँ +3, यहाँ +4 हो, अनि यहाँ +5, प्याटर्न भेटाइन्छ कि यसरी। अब यसमा त्यही गर्नुहोस् पहिला। अब यो यसरी तलबाट माथि गएको हामीले यो कोड छ नि जुन, यो कोडलाई हो, यो कोडलाई यो कोडबाट यहाँ गएको भनेर यो बनाएको कि होइन। अब हामीले यहाँ चाहिँ यो बीमा यहाँ 1 घटाउनु पर्यो, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6 घटाउँदै लेखिदिए पनि हुन्छ, होइन मैले अगाडिकै लेख्छु भने पनि हुन्छ। तर हामीले पहिला सुरु त्यहाँ चाहिँ अप्सनहरूमा नजर लगाउने, अप्सनहरूमा जस्तै अघिल्लो मात्रै मिल्यो भने अरू मिलिहाल्छ। जस्तै हेऱ्यो बीमा 1 घटाउँदा के हुन्छ, बी भनेको 2 हो, यो भनेको ओ भनेको 15 हो, एम भनेको 13 हो, फेरि बी भनेको 2 हो, 1 हो, यो 25 हो। अब यहाँ 1 घटाउने, यहाँ 1 घटाउने हो हामीले, यहाँ 2 घटाउने हो, यहाँ 3 घटाउने हो, यहाँ 4 घटाउने हो भने थाहा भयो नि हामीलाई, यहाँ 5, यहाँ 6 घटाइदिनुहोस् र लेखिदिनुहोस् फटाफट। ल जस्तै अब यसको 1 घटाउँदा के हुने भयो, ए। अब हामीले यो एउटा घटाउने बित्तिकै ए वाला यहाँ हेर्ने अप्सनमा, ओहो कति सजिलो रहेछ, एउटा मात्रै रहेछ भने फ्याट्टै एमा लगाइदिने। अब यसमा 2, 15मा 2 घटाउँदा एम हुन्छ, 13 हुनु पर्यो, यहीँ छ, यहाँ 13 हुँदा एम हुन्छ, हो एएम वाला खोज्नु पर्यो, एएम वाला छ भने एएम वाला राइट लगाइदिएपछि सिद्धियो है। यो यति मात्रै रहेछ अहिले खोज्नुपर्ने, योभन्दा बढी रहेनछ, अरू चाहिँ त्यहाँ बाँकी भएको सरासर लेखिदिए भयो है। अब यहाँ 13मा 3 घटाउँदा 10 हुन्छ, 13मा 3 घटाउनु पर्यो, 13मा 3 घटाउँदा 10 हुन्छ, 10 भनेको जे हो होइन, 10 भनेको जे हो। अनि अब यहाँ कति हो, यो भनेको 2 हो, 2मा 4 घटाउँदा कति हुन्छ, 2 भनेको बी हो होइन, बी भनेको कति हो, हो है बाई बाई भनेको थियौँ नि हामीले त, हो त्यसको अल्टरनेटतिर जानु पर्यो। यसरी हामीले यसलाई यति कुरा हेरिसकेपछि यसको अल्टरनेटबाट पत्ता लगाउन सक्छौँ है। सबभन्दा पहिला तपाईँले के गर्नु भन्दा एउटाको कोड पत्ता लगाउनु सुरुको, त्यसपछि त्यसमा हेरेर अप्सन मिलाउनुहोस्, मिलेछ भने यहीँ राइट लगाइदिइहाल्नुहोस्, मिल्दैन भने दोस्रोमा हेर्नुहोस्। यसरी यहाँ चाहिँ अहिले दिएको अप्सनमा यति दुईवटा हेरे हुँदो रहेछ, बाँकी चाहिँ यहाँ एक्स हुन्छ, यहाँ भी हुन्छ होइन, यहाँ एस हुन्छ। यसरी यो हामीले लेख्न सक्छौँ। ल कुरा क्लियर छ होइन? यहाँ 19 हुन्छ, यहाँ कति भयो, 1बाट 5 घटाउँदा 22 भयो होइन, 23 24 25 26 27 हो, 22 भयो, 27 पुऱ्याउने हो नि टोटल यो दुईवटा जोडेर, त्यही त हो, अरू खेलो त अरू केही पनि छैन यहाँ होइन त। हामीले यो दुईवटा जोडेपछि 27 पुग्नु पऱ्यो, क्लियर भइहाल्छ। ल अब यो कोड डाइरेक्ट रहेछ, यो कोडमा डाइरेक्ट कोड सिकाइएको रहेछ। अब यो डाइरेक्ट कोडलाई अर्को यसरी सबै कोड जान्नु भएन भने एउटा अझै सरल तरिका छ, यसलाई मैले टिप्सको रूपमा राखिदिन्छु यहाँ। यो डाइरेक्ट कोडको टिप्समा के छ त भन्दा डाइरेक्ट कोडको टिप्समा E जो टी इजोटी है। अब यो भनेको 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25। अब यति भयो भने पनि हामीले सबै के गर्न सक्छौँ, सरल तरिकाले हेर्न सक्छौँ। यति भयो भने पनि हामीले के गर्न सक्छौँ, सरल तरिकाले हेर्न सक्छौँ। हेर यति मात्रै कोड हामीसँग भयो भने पनि, जस्तै मानौँ हामीलाई डी दियो, डी भनेको हामीले डी भनेको 4 भन्ने कुरा थाहा भयो त ठिकै भयो, थाहा भएन भने हामीले यो ई भन्दा अगाडि आउँछ भनेपछि 1 घटाइदिने हो। यसरी पनि हामीले हेर्न सक्छौँ है। यो कोडिङको कुरामा यो छ। अब यो क्वेसनहरू कसरी ट्याकल गर्ने भन्ने कुरा मैले क्लियर बनाएँ होला जस्तो लाग्छ। क्वेसन त यहाँ जति पनि हुन्छ नि त तपाईँहरूले आफैले गर्नु होला, त्यही पनि मैले यो एउटा भने है। अर्को अब कोडको कुरा भयो। अब जस्तो यस्तो पनि आउँछ। अब यो मिक्स कोड, अब डाइरेक्ट कोड, इन्डाइरेक्ट कोड, कोडिङमा डिकोड के हो त? फेरि डिकोड हेरौँ है त। यो कोड भयो, अहिलेसम्मको कुरा कोड भयो। अब डिकोडमा हेरौँ है। जस्तै एउटा क्वेसन रहेछ यहाँ डिकोडमा। अब डिकोडमा हेरौँ है। जस्तै एउटा मैले डिकोडको गर्छु है, डिकोडिङ। यो डिकोडिङमा के छ त भन्दा कुनै निश्चित कोडको भाषामा गटको कोड GOAT गटको कोड के छ, IQCV छ है, IQCV छ भने के को कोड भनेपछि अब हामीलाई यो पत्ता लगाउनु छ। हामीले के को कोड, यहाँ कोड दिएको छ, के छ, FGGT को यो जुन छ यो के को कोड भनेको छ है, यो के को कोड हो। जस्तै यहाँ वस्तु दिएको छ है, यो डिकोड गर्नु भने चाहिँ यहाँ यसले अब हामीले यहाँ ठ्याक्क अघि मैले पढाएको कुरा कतिको सम्झिनु भएको छ हैन, त्यही कुरालाई ख्याल गर्नु पर्यो। जस्तै अब यहाँ नम्बर लेखेर हेरौँ त के रहेछ। यो जी भनेको 7 हो, ओ भनेको 15 हो, ए भनेको 1 हो, टी भनेको 20 हो। अब यतापट्टि फेरि टी भनेको 20 हो, यो भनेको क्यू भनेको 17 हो, अनि सी भनेको 3 हो, अनि भी भनेको 22 हो। अब यसो हेर्दाखेरि यहाँ केही मिल्यो त, केही मिल्यो कि मिलेन हेर्नु त। अब केही मिल्यो कि मिलेन, मिल्यो होला है नि त, केही न केही त मिल्यो होला, केही न केही त मिल्यो होला हो। अब यसको पनि कोड लेखौँ। यो भनेको 6 हो, यो भनेको 7 हो, यो 7 हो, यो 20 हो हैन। अब यो 7 जुन छ नि, जी भनेको 7 हो रे, यहाँ पनि 7 छ, यहाँ पनि 7 छ, यो पनि थाहा भएको कुरा, यो 20 को 20 भइहाल्यो, यो 20 को 20। अब टी भनेको ठाउँमा सिधै भी लेख्न पाइयो के, टी भनेको ठाउँमा भी लेख्न पाइयो, टी भनेको ठाउँमा भी लेख्न पाइयो भने के बन्छ होला हाम्रो, बन्ला त केही। अब यहाँ टीमा 2 जोडेर 22 बनाएको छ भनेपछि अब यो टीमा 20मा 2 घटाउनु पर्यो। 20मा 2 घटाउँदा के हुन्छ, मैले यताबाट हेरेँ है, 20मा हेरी यो हेरी यसलाई यो जोडेर आएको छ नि 2, मैले यसलाई घटाइदिएँ, घटाउँदा के भयो, 18 भनेको 18 भनेको आर हुने भयो हो, यहाँ आर भयो है। अब आरवाला छ र लास्टमा आरवाला छ भने फ्याट्टै लगाइदिनुहोस्। यो दुईवटा रहेछ, अझै एउटा हेर्नु पऱ्यो है, दुईवटा, एउटा आर आयो। अब फेरि यो जी भनेको छ, जी भनेको 7 हो। अब यहाँ जी, अब यहाँबाट यहाँ जानु त, यहाँ पनि यहाँबाट यहाँ जाँदा 2 घटेको छ, यहाँबाट यहाँ जाँदा पनि 2 घटेको छ, तर अगाडिकोमा मिलेको रहन्छ है नि त, यो अगाडिकोमा मिलेको रहन्छ। यो आई हुनुपर्ने हो, यहाँ टी लेखेर यो गल्ती भयो है, यो क्वेसनै मिस्टेक छ होला, यहाँ आई हुनुपर्छ, नियमअनुसार यहाँ आई हुनु पर्यो है। ल अब आई हो भने अब यहाँ त 2 2 घटाइदिने त हो नि, के खेलो छ र यहाँ। अब यहाँ ई लेख्नु पर्यो, यहाँ पनि ई लेख्नु पर्यो, दुइटै एउटै छ। अनि यहाँ पनि 2 घटाउँदा कति हुन्छ, 4, 4 भनेको डी भयो। ए यो डिर भन्ने अथवा डियर के भन्ने हो, अब जे भन्ने हो त्यही हुँदो रहेछ। यसरी हामीले डी कोडलाई पनि हेर्न सक्छौँ। हामीले सबभन्दा पहिला जान्नु पर्यो के भन्दा एबिसिडीलाई 1 2 जान्नु पर्यो, डाइरेक्ट कोड र इन्डाइरेक्ट कोड जान्नु पर्यो, त्यो दुईटाको सम जान्नु पर्यो, इजोटी भन्ने फर्मुला जान्नु पर्यो। यति जानिसकेपछि हामीले यसलाई सक्छौँ। अब डाइरेक्ट कोडमा पनि, अब डाइरेक्ट कोडको पनि यसो हेरौँ है, डाइरेक्ट कोड के रहेछ। अब यो डिकोडको कुरा भयो, अब डाइरेक्ट कोड हेरौँ है त। डाइरेक्ट एबिसिडीको कोड, अल्फाबेटिक काेडिङ होइन, डाइरेक्ट कोड, जस्तै DIRECT direct code है। डाइरेक्ट कोडमा के हुँदो रहेछ त? डाइरेक्ट कोडमा जस्तै अर्थलाई भनेको छ है, जस्तै केलाई, अर्थलाई, जस्तै EARTH अर्थलाई हेर्नुहोस् है, डाइरेक्ट कोड भनेको के हो? अर्थलाई MQFSV भनिन्छ अरे। हेर्नुहोस् है, अर्थलाई MQVSV। अब हेर्नु अहिले चिनिन्छ, अहिले के रहेछ कसो रहेछ भन्ने कुरा यहाँ अहिले तपाईँले बुझिहाल्नुहुन्छ। डाइरेक्ट कोड आएको क्वेसन कुन हो भनेर चिन्नको लागि। त्यसपछि हटलाई के भनिन्छ अरे? HEARTलाई के कोड गरिन्छ भनेर क्वेसन आएको छ। अब हामीले यसको सरसर्ती नम्बर लेखौँ पहिला, के हुँदो रहेछ? यहाँ 5 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 18 हुन्छ, यहाँ 20 हुन्छ, यहाँ 8 हुन्छ, यहाँ 13 हुन्छ, यहाँ 17 हुन्छ, यहाँ 6 हुन्छ, यहाँ 19 हुन्छ, यहाँ 22 हुन्छ। यसो हेर्दाखेरि हेर्नु त नम्बरै मिलेन नि यहाँ त। यहाँ 5बाट 13, ल मानौँ 8को परिवर्तन भयो, ल 8को परिवर्तन सेरिजै बन्दैन। यहाँ 5बाट 13मा पुग्दा 8 परिवर्तन भयो, अनि 1बाट 17मा पुग्दा 16 भयो, ल 8 दुना 16 भयो। अब 24 आउनु पऱ्यो नि नियमअनुसार, यहाँ 24 वाला फरक पर्छ पर्दैन, फेरि यहाँ घट्यो हो। यस्तो घट्ने अथवा बढ्ने भयो र नियममा लाएन अथवा भनौँ सेरिजमा आएन भने त्यहाँ चाहिँ डाइरेक्ट कोड प्रयोग भएको छ भन्नुको अर्थ। अब त्यसपछि अर्को नियम के पनि हेर्न सकिन्छ भने यसलाई हेर्ने तरिकामा यो ई छ नि, जुन ई को कोड एम हो, ठिक छ। यहाँ मैले ई को ठाउँमा एम लेख्न पाउँछु भनेको के, ई को कोड एम हो। अर्को ए को कोड क्यू हो, सजिलो हुन्छ यो झन्। आर को कोड एफ हो, टी को कोड एस हो, एच को कोड भी हो। अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर सूत्रको रूपमा टिप्समा के भन्छु भन्दा, टिप्समा एउटा के छ भने यहाँ जुन अल्फाबेटहरू छ नि EARTH, यहाँ पनि त्यही छ नि त, EARTH, यस्तोलाई डाइरेक्ट कोडमा चिनिन्छ। कहिले कहिले दुईटा मात्रै मिल्ने दिन्छ, कहिले एउटा मात्रै मिल्ने दिन्छ, कहिले सबै मिल्ने दिन्छ, यो कुरा ख्याल गर्नु पर्यो। तर यो डाइरेक्ट कोड भनेको सिम्पल हुन्छ, यहाँ जे छ यसलाई जे भनेर यहाँ लेखिएको छ त्यही लेख भनेको। अब यहाँ एच भनेको ठाउँमा के लेख्न पाइयो, एच को ठाउँमा हेरियो एच छ नि, यो एच को ठाउँमा के लेख्न पाइयो हामीले, भी लेख्न पाइयो। एच को ठाउँमा भी लेखेपछि भी लेखेर उत्तर मिल्छ भने यति हेरेर राइट लगाइदिनु, सिद्धियो। मिल्दैन भने फेरि अर्को हेर्नुहोस्, अब एच को ठाउँमा, अब ई को ठाउँमा के लेख्न पाइयो, एम लेख्न पाइयो। अब यो दुईटा भएपछि कन्फर्मै मिल्छ, अरू हेर्नै पर्दैन, भिएम लेखिदिएपछि सिद्धियो है। अब त्यस पछाडि डाइरेक्ट कोड र इन्डाइरेक्ट कोड पछि नम्बर कोडमा जान्छु म, नम्बर अथवा सिम्बल कोड भन्छ यसलाई, त्यहाँ गएँ है। मैले यो 14.1मा रहेको सबै कुरा तपाईँहरूलाई दिँदैछु, त्यसैले यो भिडियो एडिटिङ नहुने कारणले केही समस्या छ भने अवश्य तपाईँले राख्नुहोला। कहाँदेखि हेर्नुहुन्छ, के तयारी गर्दै हुनुहुन्छ, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति मेहनत गरेर तपाईँहरूको लागि क्लास बनाउँदैछु, त्यसकारणले तपाईँले यसलाई चाहिँ नभुल्नुहोला। र यस्तै क्लास योभन्दा सरल तरिकाको क्लास लिन चाहनुहुन्छ भने फी 500 रुपियाँ लाग्छ। नम्बर तलपट्टि कमेन्ट बक्समा आफ्नो नम्बर छोडे पनि हुन्छ वाट्सएपको, या नत्र मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला है। ल अब मैले नम्बर, सिम्बल र कोडिङकोमा जान्छु है। अब नम्बर पनि त हुन्छ नि, यो त अल्फाबेटको मात्रै पढ्यौँ हामीले, अर्को सिम्बल पनि हुन्छ, फेरि सिम्बल पनि सिकाउँछु। सिम्बल तपाईँले अर्को क्लास पढ्नै पर्दैन, ढुक्क हुनुहोस्, काेडिङ र डिकाेडिङ आजदेखि क्लियर कट है। अब हेर्नुहोस् है, अब यहाँनिर यो सिम्बल र नम्बरमा, सिम्बल र नम्बरकोमा जस्तो के हुन्छ भने अलिकति दिमाग छिटो लगाउनुपर्छ है यसमा चाहिँ, जस्तै अलिकति छिटो दिमाग चाहिँ तपाईँले लगाउनु पर्छ। यदि मानौ है एउटा क्वेसन, यदि मैले आफै बनाएँ, यदि ए बराबर 2 भए ए बराबर 2 भए ए बराबर 2 भए ए बराबर 2 भए, सिम्पलबाट जटिलतिर जान्छु म, ए बराबर 2 भए एप्पल एप्पल है, ए बराबर 2 भए एप्पलको मान कति हुन्छ, यस्तो क्वेसन आउन सक्छ है। अब हेर्नुहोस् है, यहाँ चाहिँ हामीले जानेको कुरामा के छ भन्दा ए को भ्यालु दिएको छ 2, अरू दिएको छैन। अब हामीले यसलाई नियम लगाउन पनि सक्छौँ, तर अहिले मैले यहाँ नियम लगाउन लागि सिकाएको होइन। यो सरल तरिकाले यहाँ यसरी ए को दिन्छ अनि पी को नि दिन्छ, पी को ल 1 मानौँ होइन, त्यस्तै गरेर एल को देला, एल को ल 2 दियो होइन, अनि ई को देला, ल ई को दियो ल 0 दियो। यस्तो दियो भने हामीले यो सिधै यो जुन अल्फाबेटहरू छ यो अल्फाबेटमा यो नम्बरलाई पुट गर्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। जस्तै ए को ठाउँमा कति राख्नु पर्यो 2 प्लस पी को ठाउँमा कति राख्नु पर्यो 1 प्लस फेरि अर्को पी को ठाउँमा 1 प्लस अनि एल को ठाउँमा 2 प्लस ई को ठाउँमा 0। अब जोड दिनुहोस्, 2 र 1 3, 2 र 1 3 0 होइन, 3 र 3 6 प्लस 0 गर्दाखेरि 6 हो। यसरी एन्सर चाहिँ 6 वाला पर्यो। यो त सिङ्गलमा भयो। अब डबलमा फेरि कस्तो हुन्छ, यसको डबल पनि हुन्छ है। यसको डबलमा के हुन्छ त भन्दा यसको डबलमा जस्तै जी बराबर 7 अनि ब्याग बराबर BAG bag बराबर 10 भए गिफ्ट बराबर के हुन्छ भनेर सोध्यो क्वेसन है। गिफ्ट बराबर के हुन्छ भनेर सोध्यो, कुरा बुझ्नुभयो। अब यहाँ हामीले कोड दियो कि डिकोड दियो कि सबै कुरा हेरेपछि थाहा पाइहाल्नु पर्यो। जस्तै 7 त 7 भनेको त अल्फाबेटमा त 7 भनेको त जी नै त हो नि, हो भनेपछि यहाँ जी हो भने यो ठिक छ। यसमा हेरौँ है त, यसमा 2 राखौँ प्लस 1 राखौँ प्लस 7 राखौँ, गर्दा कति भयो 2 3 प्लस 7 गर्दाखेरि 10 भयो हो। भनेपछि यो 10 यसरी आएछ भनेपछि अब यहाँ कोड राखिदिएर नम्बर राखिदिने बित्तिकै अल्फाबेटको नम्बरहरू राखिदिने बित्तिकै यो जोडिदिएपछि एन्सर आउँदो रहेछ। यो 7 प्लस I 9 plus F 6 plus T 20, यो र यो जोड्दा 7 7 14 15 16 16 अनि 6 6 र 20 जोड्दा 26 गरिदिउँ ल, दुईवटा जोडिदिउँ। अनि 6 6 12 को 2 हातमा लाग्यो 1 अनि 2 र 1 3 1 4 42 एन्सर खोज्नु पर्यो र एन्सर 42 वालामा राइट लगाइदिनु पर्यो। क्लियर? यो चाहिँ भयो नम्बरको कोड। यो डबल त्रिपल पनि हुन्छ है, यो डबल त्रिपल पनि हुन्छ। यसलाई चाहिँ हामीले यसरी बुझ्न पर्यो। यसमा कोडिङ डिकोडिङ सबै मिसाएर पनि दिन्छ है, फेरि यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। तर यो लाइसेन्सलाई त्यति गाह्रो नदेला, त्यस कारणले यति चाहिँ जान्नु पर्यो। अब मैले लास्टमा अब सिम्बल सिकाउँछु अनि त्यसपछि आजको क्लास the end हुन्छ है। ल अब क्लास कस्तो लागेको छ लाइक गर्नुहोला, सेयर गर्नुहोला है, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। छिटै 1 लाख सब्सक्राइबर पुर्याउनको लागि अनुरोध पनि गर्न चाहन्छु। बिग गिभ अवे ल्याउँदैछु। अब हामीले सिम्बलमा जाउँ है। सिम्बलमा एउटा कुरा सिकौँ। जस्तै सिम्बलमा के हुन्छ त भन्दा मानिलिउँ ब्रेन BRAIN छ होइन। यो ब्रेनमा सिम्बल झन् इजी हुन्छ। जस्तै ब्रेनमा यो बी भनेको प्लस, are भनेको माइनस, ए भनेको गुणन, अनि आई भनेको भाग, अनि जोड घटाउ गुणन भाग, अब प्रतिशत। ल यसरी यो सिम्बलाइज गरेर दियो। अब हामीलाई यो सिम्बल गरिसकेपछि है यो सिम्बल गर्ला अनि त्यसपछि गएर अरू अरू ओडहरू देला होइन, अरू अरू ओडमा पनि सिम्बल गर्ला र एउटा सोध्छ। त्यो कसरी सोध्छ भन्दा जस्तै मैले यसैबाट सोध्छु, ल यस्तो भए के सोधौँ, ब्रेनको यो भयो भने रेनको के हुन्छ, RAIN रेनको के हुन्छ भनेर सोधिदियो। अब हामीले रेन लेख्ने बेलामा के गर्नु पर्यो, रेन लेख्ने बेलामा यो आर को कोडमा यहाँ हामीले केलाई सिम्बल गरेका हो, यो माइनस पहिला राख्नु पर्यो। अब माइनस राख्ने अनि सरलाई चेक गर्ने, माइनसवाला मात्रै छ भने राइट लगाइदिने, छैन भने अर्को हेर्ने। अब ए को इन्टु, एमा इन्टु अनि आईमा भाग, यो सबै गर्नु पर्दैन है, एउटा गए या दुईवटा गरेपछि त कन्फर्मै जसरी नै एन्सर मिल्छ, त्योभन्दा गाह्रो गाह्रो दिँदैन, समय बढी बर्बाद हुन्छ भनेर। त्यसकारण तपाईँहरूले यति चाहिँ ख्याल गर्नु। र अब यान भनेको प्रतिशत। अब यति सबै मानव यसले नि भेट्टाइएन एन्सर, यसले नि भेट्टाइएन, यसले नि भेट्टाइएन भने सबै निकाल्नु पर्यो, नत्र भने कहिले कहिले यो मात्रैले नि हुन्छ, कहिले कहिले योले हुन्छ, कहिले कहिले यहाँसम्म आउनुपर्छ।
अहिलेसम्म यो पुरै आउनु चाहिँ परेको छैन है। मैले देखेको कुरा जस्ता जस्तै तपाईँलाई भने यो सिम्बलको कोडिङ है। यसमा नम्बरवाला पनि हुन्छ, नम्बरवाला पनि हामीले गरिसक्यौँ। र विशेष गरेर यसमा हामीले जान्नुपर्ने भनेको ए टु जेड नम्बरहरू सर देख्ने बित्तिकै फटाफट, जस्तै आर देख्ने बित्तिकै 18, एस देख्ने बित्तिकै 19 हैन, पी देख्ने बित्तिकै 16, अनि मानौँ न अब के भनौँ एच देख्ने बित्तिकै 8, आई देख्ने बित्तिकै 9, यस्तो फ्याट्ट फ्याट्ट जान्ने हो भने हामीले यो चाहिँ काेडिङ र डिकाेडिङ इजिली मिलाउन सक्छौँ। ल आजलाई मैले यही गरेँ र यो भिडियो राम्रो लागेको छ र भोलि पनि तपाईँले यही आइक्यू सम्बन्धी क्वेसन भएकै भनौँ न आइक्यूकै छलफल चाहनुहुन्छ भने सबैले कमेन्ट बक्समा आइक्यू लेख्नुहोला, जसलाई आइक्यूको आवश्यक छ। छैन भने शिक्षा चाहिएको छ भने शिक्षा लेख्नुहोला र केही पनि चाहिएको छैन भने जीके लेख्नुहोला है। ल यति मैले तपाईँले यो कमेन्ट गर्नु भएन भने फेरि भोलिको भिडियोमा मैले जे पनि मेरो मन मर्जीले गर्न सक्छु, त्यही भएर पहिला आइक्यू चाहियो भने यसैलाई मैले कन्टिन्यू अगाडि लान्छु। होइन शिक्षा पढाउँ, हिजो हामीले शिक्षा पढेको भन्नुहुन्छ भने शिक्षा लेख्नु होला र होइन जीके पढाउँ भन्नुभयो भने त्यतातिरबाट हामी जाउँला। ल यही हो कुरा, हामीले यति कुरा जानिसकेपछि सबै कुरा मिल्छ। र मैले अब तपाईँलाई एउटा वाट्सएप नम्बर राखिदिएको छु, 9846386015। सबै लगभग 50 घन्टाको फ्री क्लासको लागि फी मात्र 500 रुपियाँ लाग्छ। लिनको लागि लिने इच्छा भएको सर म्याडमहरूले वाट्सएपमा यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि भोलि जोस र जाँगरसहित अर्को भिडियोमा। र यो अहिले तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ या युट्युबमा हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले ख्याल गर्नुहोला। र मेरो फेसबुक पेजमा पुग्नु भएको छैन भने फेसबुक चाहिँ मेरो के हो भने फेसबुक पेज अहिले मैले हिजोबाट सुरु गरेको छु, नयाँ भिजन क्लासेस है, एपी मुस्कान भनेर लेखेको छ, नयाँ भिजन क्लासेस भन्ने मेरो फेसबुक पेजमा जोइन हुनुहोला। र टिकटक पनि नयाँ भिजन है, कसैले टिकटकमा हेर्न चाहनुहुन्छ भने पनि त्यसको सुविधा मैले दिएको छु। ल आजलाई यति भन्दै यो भिडियोबाट बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। जय नयाँ भिजन।